प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले मंसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्तालाई आह्वान गरेको छ। कांग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले 29 गते हुने प्रदर्शनको तयारीको बारेमा छलफल गर्दै सबै नेता कार्यकर्तालाई सडकमा उत्रन आह्वान गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मंसिर 17 गते तनहुँमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि बताउनुभयो।
29 गतेका दिन देशव्यापी रूपमा 77 जिल्लामा नेपाली कांग्रेस पार्टीले एकसाथ प्रदर्शन गर्न लाग्दैछ। आजको बैठकमा मूल रूपमा प्रदर्शनको विषयमै छलफल भयो। कोरोनाको यत्रो महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन अस्पतालहरूमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ। प्रदर्शन गर्दै गर्दाखेरि आजको बैठकले विशेष रूपमा देशभरिमा रहनुभएका पार्टीका सबै साथी, सदस्य, शुभचिन्तक सबैलाई त्यसमा सहभागी बन्नका लागि अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यो सरकारका विरुद्ध गर्दै गरेको प्रदर्शनमा कोरोनामा कार्य नगरिरहेको, गम्भीरतापूर्वक नगरिरहेको र अकर्मण्यता प्रस्तुत गरेको विषय मात्रै होइन। यो सरकार बने पछाडि निरन्तर निरन्तर बढिरहेको भ्रष्टाचार, स्वास्थ्य सामग्रीको खरिदमासम्म भएको भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका अनेकन प्रकरणहरूको विरुद्ध सडकमा 29 गते उत्रिनलाई बैठकले अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ यो सरकारले सर्वसत्तावादी चरित्र प्रस्तुत गरिरहेको छ, अधिनायक आकांक्षा प्रस्तुत गरिरहेको छ र त्यो आकांक्षा प्रस्तुत गर्ने क्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुँमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो, उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो। यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली कांग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनका लागि अपिल गरेको छ।
प्रवक्ता शर्माले सरकारले सर्वसत्तावादी चरित्र र अधिनायकवादी आकांक्षा प्रस्त गरेको समेत बताउनुभयो। यस्तै बैठकले मोरङ जिल्लामा शिक्षक हत्या भएको घटनामा संलग्नलाई कडा कारवाही गर्न समेत माग गरेको प्रवक्ता शर्माले बताउनुभयो। 29 गतेको कार्यक्रमपछि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने कुरामा छलफल भएको समेत प्रवक्ता शर्माले बताउनुभयो।